हो र बाँकी हो।
योभन्दा अगाडि पनि ठुलो पर्दामा पनि एक्सन हेर्ने होइन, अब यो सिरिजमा पनि कबिताको एक्सन हेर्दैछौँ।
हजुर। हजुर।
कस्तो लाग्यो साउबा तपाईँले हेर्दै गर्दाखेरि?
फाइनली हेर्न पाएँ, किन 4 वर्षको मेहनत हो हामी सबैजना टिमको, र 4 वर्ष घाम पानी केही नभनिकन, दुःख पीडा सबै नभनिकन जुन एउटा भोकले स्टार्ट गरेको थियो, जुन एउटा जुनुन थियो होइन, त्यो काम गरियो, बल्ल यसरी प्रडक्ट हलमा हेर्नु पाउँदा एकदमै खुसी छौँ हामी त। अब बाँकी कुरा भनेको चाहिँ अडियन्सहरूले चाहिँ कस्तो रियाक्ट गरिदिनुहुन्छ, अब उहाँहरूसम्म पुगेपछि उहाँहरूको प्रतिक्रियाको इन्तजारमा वेटमा छौँ हामी सबैजना।
हामीले यो 4 वर्ष किन कुरायौँ?
आज तपाईँले हेर्नुभएको कन्टेन्ट हाम्रो सिरिजको जम्मा 18% हो। अब सोच्नु, एउटा सिनेमा 18% हो भने झन्डै झन्डै हामीले यहाँ 5वटा सिनेमा बराबर काम गरेको छौँ। एउटा सिनेमा बनाउन 1-1.5 वर्ष लाग्छ, ध्यानले यसरी मजाले बनायो भने। अब आफै तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नु हो, त्यो अनुसारले हामीले मिहिनेत गरेका छौँ।
भनेपछि त्यो सिरिज कम्प्लिट गर्नलाई तपाईँले यो टाइम
हजुर, टोटल लेन्थ नै हाम्रो झन्डै नै हजुरको 9.5-10 घन्टाको, सरी 12 घन्टा समथिङ छ।
12।
अब 12 घन्टाको यो सिनेमेटिक पटकथा छ, जसमा हजुरको 590 सिनभन्दा बढी छ। त्यही भएर अहिले टाइम यतिको लाग्नु भनेको हामीले हाम्रो अनुसारले, हाम्रो सोचले, हाम्रो मेहनतको अनुसारले it's okay जस्तो लाग्छ मलाई।
उतापट्टि सल्लाह देखिरहेको छु, कस्तो भयो, कस्तो फिल गरिरहनु भएको छ?
मैले मेरो भन्दा पनि म हजुरहरूसँग सोध्न चाहन्छु, कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले भनिदिनु पर्यो।
होइन, हामीलाई त सिरिज हेर्दै गर्दाखेरि चाहिँ कता कता डर, कता कता एउटा त्यो इन्ट्रेस्टिङ पार्टहरू पनि धेरै भेट्यौँ होइन।
हजुर,
त्यो त तपाईँले त्यो तपाईँको अभिनय, तपाईँको त्यो चिजलाई चाहिँ तपाईँ कसरी एप्रिसिएट गर्नु?
ओके। म फर्स्ट मेरो साउबाबाटै स्टार्ट गरेको, मेरो नेपाली पनि साउबाबाटै नै राम्रो बन्दै गएको हो।
या सो ट्रु, सो ट्रु।
हामीले
नेपाली आउँदैन होला राम्ररी, हामीले फर्स्ट टेक लिँदाखेरि I to cut the dialogues के।
अनि त्यस भएर धेरै नै मेहनत गरेको लाग्छ मलाई यसमा। मैले लाइक 4 वर्ष नै पुरा मेहनत गरेर यहाँसम्म ल्याएर एक्टिङ हो, एक्सन हो, इभन डायलग बोल्नु पनि त्यसरी आउँदैन थियो, किनकि डान्स ब्याकग्राउन्डबाट आएको हो म। म आर्टिस्ट बन्नु, लाइक आर्टिस्ट बनेर आएको थिएन। डान्स ब्याकग्राउन्डबाट आएर आर्टिस्ट बन्नु अलिकता डिफिकल्ट छ, because.